एकजनालाई एक वर्षमा दुईटा मात्रै ग्यास दिने व्यवस्था कहिलेदेखि कार्यान्वयन हुन्छ? सस्तोमा ग्यास कसरी पाइन्छ? अनि एकजनालाई वर्षमा तिनवटा ग्यास लाग्छ भने दुईटा भन्दा नपाइने हो, यो विषयमा चर्चा गर्छु। धेरै साथीहरूले मेरो योभन्दा अगाडिको भिडियो पनि हेर्नुभएको छ। मैले पहिलेको भिडियोमा चाहिँ अब चाहिँ सरकारले एक वर्षमा दुईटा भन्दा ग्यास चाहिँ सहुलियतमा नदिने भनेको छ। अहिले चाहिँ नेपाल आयल निगमले चाहिँ तपाईँको 1910 रुपियाँमा ग्यास दिइरहेको छ। त्यसमा चाहिँ लगभग लगभग 396 रुपियाँ चाहिँ घाटा प्रति सिलिन्डर घाटा खाएर बेचिरहेको छ। मैले भने चाहिँ अब चाहिँ दुईटा मात्रै दिने भने के हो भने तपाईँको अहिले बेचिराखेकै मूल्यमा 1910 रुपियाँमै दुईटा दिने प्रति वर्ष एकजनालाई। त्योभन्दा बढी चाहियो भने चाहिँ तपाईँले 2360 रुपियाँ पैसा तिर्नु, 2200, सरी, 2260 रुपियाँ पैसा तिर्नुपर्छ। मैले त्यही भनेको यो तत्कालै लागू भइहाल्ने भन्ने छ। नेपाल आयल निगमले लागू गर्ने हो। नेपाल आयल निगमको कार्यकारी निर्देशक चण्डी प्रसाद भट्टसँग मैले कुरा गर्दा उनले चाहिँ मन्त्रालयसँग यसमा अन्तिम तयारी भइसक्यो, अब यो चाहिँ चाँडै लागू हुन्छ भने दुईटाभन्दा बढी ग्यासै नपाइने हो त। तपाईँको कोटा चाहिँ प्रति वर्ष दुईटा हुन्छ। तपाईँहरू घरमा 10 जना हुनुहुन्छ भने 20वटा सिलिन्डर पाउनुभयो। 20वटा सिलिन्डर तपाईँहरूको घरमा पुग्दैन भनेदेखि अब तपाईँले अरू चाहिँ 1910 रुपियाँमा पाउनु भएन कि 2260 रुपियाँ तिर्न पर्छ। तपाईँले जति नै सिलिन्डर त किन्न पाउनुहुन्छ। भनेको राज्यले चाहिँ जो चाहिँ सब्सिडी दिइरहेको छ नि अहिले, त्यो सब्सिडीमा चाहिँ दुईटा मात्रै पाइने हो। त्योभन्दा बढी प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो लागत मूल्य तिर्नु पऱ्यो कि सब्सिडी पाउनुहुन्न, त्यसो भने हो। यो चाहिँ अहिले नागरिकता अनुसार चाहिँ नागरिकता राखेर एकजनालाई दुईटा भन्दा नदिने भनेको छ। धेरै साथीहरूले के हो कसो भन्नुपर्छ, ग्यासै नपाइने भने होइन। धन्यवाद।